नमस्ते, इलुमिनी खबर संवादमा तपाईलाई हार्दिक स्वागत छ। म बिसन गुरुङ। विशेष गरी समाजसँग सरकार राख्ने विभिन्न व्यक्तिहरूसँग संवाद प्रस्तुत गर्दै आएको छौँ। आजको संवाद कार्य लघुवित्त तथा सहकारी क्षेत्रमा क्रियाशील व्यक्ति र हाल राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड भैरहवा शाखाका निमित्त शाखा प्रमुखको रूपमा कार्यरत श्री ऋषिकेश गेवालीज्यूलाई निम्ताएका छौँ। यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेकोले तपाईँले कमेन्ट मार्फत प्रश्न र जिज्ञासा राख्न सक्नुहुनेछ, जसको जवाब दिन हामी प्रयास गर्नेछौँ। अब ऋषिकेश सरलाई स्टुडियोमा स्वागत गर्दै कार्यक्रमको सुरुवात गरौँ। नमस्कार ऋषिकेश सर।
नमस्कार सर, धन्यवाद सर।
सर आरामै हुनुहुन्छ?
हजुर सर, आराम।
सर्वप्रथम तपाईँको परिचय दर्शकहरूलाई बताइदिनुहोस् न।
मेरो नाम ऋषिकेश गेवाली, घर गुल्मी जिल्ला रुरु क्षेत्र गाउँपालिका 1 ठुला पोखरा। अनि मेरो जन्मघर गुल्मी भइहाल्यो। अहिले बसाइ बुटोल उपमहानगरपालिकामा, स्थायी बसोबास छ गुल्मी। अहिले जागिरको सिलसिलामा बुटोलमा बस्छु।
राष्ट्रिय सहकारी ब्याङ्कसँग तपाईँको यात्रा कहिलेबाट सुरु भयो?
मेरो 2075 भदौ 1 गतेबाट राष्ट्रिय सहकारी ब्याङ्कमा, त्योभन्दा पहिला म निर्धन उत्थान लघुवित्त वित्तीय संस्थामा 71 सालदेखि 75 सालसम्म निर्धनमा काम गरेँ। अनि निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाबाट अहिले राष्ट्रिय सहकारी ब्याङ्कमा।
तपाईँले यो वित्तीय क्षेत्र रोज्नुको मुख्य प्रेरणा के थियो?
हो, म वित्तीय क्षेत्रमा आउनुभन्दा पहिला टिचिङ गर्थेँ। अनि मलाई आफू म्यानेजमेन्टको विद्यार्थी, अनि म्यानेजमेन्ट पढेको मान्छे फाइनेन्सियल इन्स्टिट्युसनमा जागिर गर्नुपर्छ भन्ने एउटा सानैदेखिको त्यो माइन्डसेट। मैले एसएलसी पछि नै वित्तीय क्षेत्रमा काम गर्ने भन्ने सोच पनि थियो। अनि लुम्बिनी वाणिज्य क्याम्पसबाट ब्याचलर बिबिएस सकिने बित्तिकै निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाबाट वित्तीय जागिर सुरु गरियो सर।
यो राष्ट्रिय सहकारीमा तपाईँ अहिले कार्यरत हुनुहुन्छ।
हजुर,
राष्ट्रिय सहकारी ब्याङ्क के हो र यसको स्थापना कसरी भएको?
राष्ट्रिय सहकारी ब्याङ्क को दर्ता सहकारी विभागमा 2060 साल असार 25 गते भयो भने नेपाल राष्ट्र ब्याङ्कबाट सीमित ब्याङ्किङ कारोबार गर्ने इजाजत प्राप्त चाहिँ त्यो मिति 2067 साउन 10 गते। सहकारी क्षेत्रमा मात्रै कारोबार गर्ने गरी नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पाएको ब्याङ्क हो यो। यसले सहकारी क्षेत्रमा मात्रै काम गर्ने हो। हामी सहकारी क्षेत्रभन्दा बाह्य व्यक्तिहरूको खाता खोल्ने, अरू कम्पनी संस्थाहरूको खाता खोल्न मिल्दैन। हामीले प्रारम्भिक संस्थादेखि लिएर विषयगत बहुउद्देश्य सबै प्रकृतिको सहकारी संस्थालाई आबद्ध गराउँछौँ। उहाँहरू सुरुमा हाम्रो सेयर सदस्य बन्नुहुन्छ अनि सेयर सदस्य बनिसकेपछि पछि गैर वित्तीय सेवाहरू लिनुहुन्छ। अहिले हामीसँग 16,378 सहकारी संस्था आबद्ध हुनुभएको छ। नेपालभरिको सबै 77 जिल्लाको सहकारी संस्थाहरू हामीसँग जोडिनु भएको छ। र जोडिन बाँकी जति पनि संस्थाहरू हुनुहुन्छ उहाँलाई मैले यही हजुरहरूकै कार्यक्रमबाट जति सक्दो छिटो जोडिनु होला भनेर अनुरोध गर्दछु।
जस्तै यसमा जोडिए बापत फाइदा बेफाइदा पनि हुन्छ होला नि।
होइन, अब यो मैले पहिला पनि भनिसकेँ, यसमा वित्तीय नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त सहकारी क्षेत्रको एकमात्र ब्याङ्क, वर्ग नभएको ब्याङ्क। यसो हेर्दाखेरि यसको वर्ग छैन, जस्तै ब्याङ्कहरूको ABCD वर्ग हुन्छ। सहकारी क्षेत्रमै काम गर्ने, सहकारी क्षेत्रकै अभियानमा सहयोग गर्ने भनेर खुलेको ब्याङ्क हो। यसमा जोडिसकेपछि अब वित्तीय सेवा, पैसा राख्ने, उच्चतम प्रतिफल पाइहाल्नुहुन्छ। अनि आफूलाई आवश्यक पर्दा संस्थाहरूलाई आवश्यक परे संस्थाहरूले कर्जा लिन सक्नुहुन्छ। अनि गैर वित्तीय सेवा अन्तर्गत हामीसँग तालिमका कुराहरू छन् होइन। अनि हरेक शुक्रबार शुक्रबार जुम मार्फत हाम्रो ब्याङ्कबाट तालिम भइरहेको छ, हुन्छ। अनि त्यसमा जोडिन सक्नुहुन्छ। अनि स्तरीकरणका कार्यक्रमहरू छन्, त्यसमा जोडिएर संस्थाको स्तर मापन गर्ने कार्यक्रममा जोडिन सक्नुहुन्छ। सहकारी संस्थालाई यसमा जोडिए बापत घाटा छैन, फाइदै हुन्छ, एउटा मार्गदर्शन हुन्छ।
अब अस्ति भर्खर 68औं राष्ट्रिय सहकारी दिवस मनाइयो, जसको नारा मर्यादित सहकारी समुन्नत समाज भन्ने। अब साँच्चीकै मर्यादित सहकारी कसरी चिन्ने?
हो, हिजो मात्रै हामीले रामनवमी मनायौँ। रामनवमीमा त्यहाँ मर्यादा पुरुषोत्तम रामको कुरा गरिन्छ। मर्यादा पुरुषोत्तम राम भनेको उहाँ लोकप्रिय नभएर आफ्नो मर्यादामा रहेर काम गर्नुभयो। त्यसैले अहिलेको सहकारी क्षेत्र पनि लोकप्रिय हुनुभन्दा जस्तै कसले कडी बचत ब्याज दर दिन्छ, कसले कति रकमसँग लगानी गर्न सक्छ भनेर यो बचत तथा ऋणका कुराहरूलाई बढी जोडेको छ नि। यो मर्यादित भनेको कस्तो हो भने लोकप्रिय होइन, होइन, लोकप्रिय भन्दा मर्यादित भएर काम गर्ने।
जसरी मर्यादा पुरुषोत्तम राम भनेर हामीले चिनिन्छ, त्यसै गरी सहकारी संस्था पनि मर्यादित हुनको लागि उहाँहरू एउटा आफ्नो समुदायमा बसेर समुदायको गुण जीवनयापन जीवनशैलीलाई चाहिँ माथि उठाउनको लागि योगदान गर्नुभएको संस्थाहरू, समुदाय केन्द्रित संस्थाहरू नै मर्यादित सहकारी संस्था हुन्, जसले समुदायको सर्वाङ्गीण विकासको लागि सहयोग गरेका हुन्छन्।
जस्तै तपाईँको विचारमा हाल नेपालमा लघुवित्त र वित्तीय संस्थाहरूको अवस्था कस्तो देखिन्छ?
लघुवित्त र वित्तीय संस्थाको अब सुधार उन्मुख छ सर, केही समस्या भयो होइन, अरू क्षेत्रमा जस्तै यो देशको अर्थतन्त्र, कोभिड जस्तो कारणहरूले विगतमा केही लघुवित्त सहकारी क्षेत्र, ब्याङ्क तथा वित्तीय संस्थामा केही समस्या छ। अब बिस्तारै बिस्तारै राष्ट्र ब्याङ्कबाट आएका निर्देशिकाहरू, नियमहरू होइन, यसले हाम्रो सहकारी क्षेत्र र लघुवित्त क्षेत्रलाई राम्रो बनाउँछ। हामी सुधार उन्मुख छौँ, सुध्रिन्छ सर।
यो सुध्रिँदा अब त्यो यो जुन अब यो बिग्रेको कारण छ नि, अब त्यो बिग्रिँदै जाने सुध्रिँदै जाने हो कि अब सुध्रेपछि सुध्रिँदै जाने हो कि कस्तो खाले छ, कस्तो हुन्छ यो?
होइन, अब यस्तो छ, हामी अब सकारात्मक कुरा गरौँ होइन सर। अब सकारात्मकता भएर काम गरियो भने रिजल्ट पनि सकारात्मक नै आउने हो होइन। अब केही समस्याहरू छन्, लघुवित्त क्षेत्रमा छन्, सहकारी क्षेत्रमा छन्, अलिकति सहकारी शिक्षाको कमी पनि भयो होला होइन। अनि सहकारी सदस्यहरूले पनि म कस्तो संस्थामा जोडिँदैछु भनेर अलिकति विचार पुर्याउनु पर्नेमा त्यो कुरा कमी कमजोरी पनि भयो होला होइन। अब लघुवित्त क्षेत्रमा यसो मैले के कुरा मैले हजुरलाई जानकारी गराउन सक्छु, जस्तै लघुवित्त संस्थाहरू खुले, उहाँहरू राष्ट्र ब्याङ्कबाट इजाजत लिएर खोल्नुभयो, संस्था खोलिसकेपछि त्यहाँ कर्मचारी काम गर्न जानुभयो, काम गर्ने क्रममा उहाँहरूलाई पनि केही संस्थाले टार्गेट दियो अनि त्यो लक्ष्य अनुसार, अब लक्ष्य त हामी सामान्य एउटा काम गर्दा पनि लक्ष्य लिएर अगाडि बढ्छौँ, बिना लक्ष्य त हाम्रो केही पनि काम हुँदैन। अनि लक्ष्य लिएर काम गर्न फिल्डमा गइरहँदा लघुवित्त क्षेत्रमा कार्यरत कर्मचारीहरूले पनि सदस्य बनाउँदाखेरि अलिकति जुन समूह मान्यता परीक्षा गर्नुपर्ने हो त्यो कुराहरू विधि पुर्याउने क्रममा केही कमजोरी भयो कि होइन। अनि त्यसरी उहाँहरू पनि सदस्य बनिसकेपछि आफूले सेवा लिने कुरामा, कर्जा लिने कुरामा अलिकति सोच विचार नगरिकन कर्जा लिनुभयो कि होइन। त्यो कुरामा अब कसको दोष भन्दा पनि समग्र दोष हो, यो एकजनाको मात्रै दोष होइन, यसमा अब सबैको दोष हो। जुन हिसाबमा सन्तुलनमा गर्नुपर्ने थियो त्यो सन्तुलन भएन कि भन्ने हो है। अब यसमा कर्मचारी मात्रै पनि दोषी छैनन्, संस्था मात्रै पनि दोषी होइन, राष्ट्र ब्याङ्क मात्रै पनि दोषी होइन, सबैको दोषी हो। कर्जा लिने मान्छेले पनि मैले के को लागि कर्जा लिँदैछु र कहाँ लगानी गर्ने, कसरी बेनिफिट लिने होइन। एउटा यो वित्तीय साक्षरताको नियममा के भन्छ भने टोटल 10% आफ्नो आम्दानीको 10% सम्म सामा र ब्याज तिर्ने गरी कर्जा लियो भने त्यसले दुर्घटना निम्त्याउँदैन भन्ने एउटा मान्यता छ होइन। त्यो दायराभन्दा बढी कर्जा लियौँ कि हामीले है, त्यो कुरा सबैले विचार गर्नुपर्छ र यससँग सम्बन्धित निकायहरू सबैले वित्तीय साक्षरतालाई अलिकति जोड दिनुपर्छ। वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम नभएको पनि होइन, भएको छ होइन, तर परिणाममुखी भएन कि भन्ने हो।
जस्तै कर्जा लिँदा त त्यति अब खोज तलास गर्न सकिन्छ होइन, कसरी लिँदा राम्रो हुन्छ, कसरी लिउँ भन्ने हुन्छ। जस्तै जुन अब पैसा जम्मा गरेकोहरूले जुन नपाएको छ नि, त्यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, अब जम्मा गर्नेहरू उहाँहरूले एउटा संस्थालाई विश्वास गरेर जुन जम्मा गर्नुभयो होइन, आफ्नो बचत भनेको कुरा जम्मा गर्न गाह्रो छ होइन, आफ्नो आफूले दैनिक कमाएर यति रकम मैले भविष्यको लागि भनेर जम्मा गर्नुभयो, उहाँहरूले टाइममा पैसा पाउनु भएन। त्यसमा अब जुन संस्था हुनुहुन्छ जसको बचत लिनुभयो त्यसको त जिम्मेवार उहाँ नै सञ्चालकहरू नै हुनुभयो होइन। अब यसमा पनि अब नियामक निकाय जसले अब दर्ता दिनुभयो होइन, उहाँहरूको पनि होला, अब राज्यको पनि होला होइन। यसमा अब समग्र अभियानको पनि केही कुरा छ, उहाँहरू कतिपय संस्थाहरू अभियानमै नजोडिएको संस्था पनि हुनुहुन्छ। समग्र यो सहकारी क्षेत्र भनेको सर एउटा कस्तो भने यो जागिर मात्रै होइन, यो एउटा संस्कृति हो, यो एउटा समाज हो। यसमा पैसाको कुरा जति आउँछ नि, जो पैसाको कुरा मात्रै होइन कि यो त सहकारीको एउटा हाँगा हो होइन। यसमा अरू कुराहरू पनि छन्, अरू सेवा सुविधाहरू पनि जोड्न सकिन्थ्यो। अब बचतकर्ताहरूको पैसा कतिपय यो समस्याग्रस्त सहकारीले पनि हेरिरहनु भएको छ, जति सक्दो छिटो यो समस्याको टुङ्गो लाग्नेछ भन्नेमा हामी विश्वास गरौँ सर।
कतिपय कुरा त के सुनिन्छ भने जस्तै सहकारीहरूले मतलब पैसा जसो जम्मा गर्नुहुन्छ, त्यो जम्मा गरेको पैसा बाहिर लगानी लगाउनुहुन्छ भन्छ कि। अब बाहिर लगानी लगाउँदाखेरि कतिपय कुराहरू के सुनिन्छ भने पहिला पहिला जग्गामा लगाउने हल्ला सुनिन्थ्यो, कतिको साँचो हो त्यो हल्ला हो कि के हो। अब त्यो जग्गामा लगाउने कुरा गर्दाखेरि जग्गा बिक्री भयो भने त्यसबाट आएको फाइदासँगै सहकारीलाई पनि फाइदा हुन्छ भन्ने हिसाबले चाहिँ कतिपय चाहिँ त्यसरी पनि फसेको भन्ने सुनिन्छ, यो कतिको साँचो?
हो, यस्तो छ। अब सहकारी सिद्धान्त अनुसार सदस्यभन्दा बाहिर कारोबार गर्न मिल्दैन है। जस्तै यो सहकारी भनेको कस्तो भने एउटा यो माल चराएको सिद्धान्तमा आधारित भएर सहकारी संस्था सञ्चालन हुन्छ भन्ने चाहिँ सहकारी सिद्धान्तले भन्छ कि यो मालचरा भनेको पहिला चाहिँ जसले नेतृत्व गरेको छ त्यो उड्दै उड्दै जान्छ, ऊ थाकेपछि ऊ लास्टमा आएर बस्छ र अर्कोले नेतृत्व पाउँछ है। अब यसरी नै संस्था सञ्चालन भइरहँदाखेरि कतिपय सदस्यहरू पनि आफूहरू साधारण सभामा उपस्थित भइरहँदा क्रियाशील रूपमा बन्द सत्रमा सहभागी भइएन कि होइन। अब यसमा संस्थालाई सञ्चालकलाई बढी विश्वास गरियो कि ए हामी त किन हुनु पर्यो र उनीहरूले नै हेरिरहेछ भनेर सबै उहाँलाई सुम्पिदिएको हो कि आफू जुन संस्थामा उहाँहरू त्यो संस्थाको ग्राहक होइन, उहाँहरू मालिक हो, मालिकले गर्नुपर्ने कर्तव्यमा कतै आफू पनि चुकियो कि भनेर हामी सदस्यहरूले पनि मूल्याङ्कन गर्नुपर्छ। उहाँहरूले पनि आफूले एउटा भनौँ न आत्ममूल्याङ्कन गरेर अगाडि बढ्नुपर्छ। अनि सँगसँगै सहकारी जसले सञ्चालक समिति भएर नेतृत्वमा रहेर काम गर्नुभयो उहाँहरूले पनि सहकारी सिद्धान्तको विषयमा आफू सहकारी संस्थाको सञ्चालक समिति भइरहँदाखेरि सहकारीको सिद्धान्त के हो, यसको चाहिँ कतिपय कुराहरू कानुनी छन्, कति गैर कानुनी छन्, त्यो कुराहरू सदस्य शिक्षा लिएर आफ्नो जुन पदीय जिम्मेवारी निभाउनु भएको भए आज यो अवस्था आउने थिएन भन्ने लाग्छ।
जस्तै अब वित्तीय साक्षरताको अभावले लघुवित्तको प्रभावमा कस्तो असर परेको छ?
हो, अब वित्तीय साक्षरता अलिकति जति पुग्नुपर्ने हो, अहिले पछिल्लो समय त राष्ट्र ब्याङ्कबाट पनि यो वित्तीय साक्षरता सम्बन्धी कार्यक्रमहरू भइरहेछन्, ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि गरिरहनु भएको छ। समग्रमा कस्तो हुँदो रहेछ भने यो साक्षरता र शिक्षित भन्नु र यो चेतनशील भन्ने कुरा अलिकति फरक रहेछ। जस्तै जति पनि अहिले लघुवित्त विरुद्धको आन्दोलनमा लाग्नु भएको छ, सहकारी विरुद्धको आन्दोलनमा लाग्नु भएको छ, उहाँहरू शिक्षित हुनुहुन्छ, पढालेखा हुनुहुन्छ है, तर उहाँहरू अलिकति चेतनशील हुनु भएन कि भन्ने कुरा लाग्छ मलाई होइन। हिजो हामीले पैसा लिँदा, ऋण लिँदाखेरि केही व्यवसाय गर्छु भनेर ऋण लिएको हो, ल्याप्से लगाएको हो होइन, एउटा विधि पुऱ्याएर पैसा लिएको हो। अनि पछि त्यो पैसालाई उहाँले त्यो व्यवसाय गर्नु भएन, अरू अन्य खर्चमा खर्च गर्नुभयो, अनि त्यसपछि पैसा तिर्ने बेलामा उहाँलाई त्यसैले गाह्रो बनाएको हो होइन। यो ब्याङ्क तथा वित्तीय संस्थाले भनेको पैसा दिने भनेको व्यवसाय गर्नलाई हो, व्यवसाय गरेर त्यसबाट कमाएको आम्दानीले किस्ता पनि तिर्ने र ब्याज पनि तिर्ने, आफू पनि बन्ने, वित्तीय संस्थालाई पनि बनाउने भन्ने कुरा हो है। अब यसमा कतै न कतै ग्याप चाहिँ भयो।
अब जस्तै अब मानौँ एउटा पेट्रोलको कुरा गरौँ, पेट्रोल चाहिँ नि मोटरसाइकलमा हाल्छु भनेर लिएर जाने, अब अरू कुनै जेनेरेटरमा केहीमा हालिदियो भने त्यो त धेरै खान्छ नि त्यसले, त्यसबाट अब आफू हिँड्न पनि सकिन्न।
हो
भनौँ अब जेनेरेटरलाई लिएर हिँड्यो भने त आफूलाई दुःख हो नि होइन, त्यो आफूले सोच्नुपर्ने कुरा हो त्यो त होइन।
हो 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 सोच्नुपर्ने हो।
जस्तै अब पछिल्लो समय कतिपय वित्तीय संस्था सहकारी बन्द भए होइन, कतिपयको अवस्था कमजोर छ, सदस्यले बचत रकम गरेको समेत फिर्ता गर्न सक्दैन, यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ?
यस्तो छ, अब संस्थाहरूले के छ भने तपाईँको बचत कतिपय लगानी नै उठाउन नसकेको पनि छ। कतिपय समुदाय केन्द्रित सहकारी संस्थाहरूले पनि आफूले लगानी गर्नुभयो, लगानी गर्दाखेरि लगानी गर्नुभएको छ, हिसाबमा देखिन्छ सबै छ, उहाँहरूले आफ्नै सदस्यलाई लगानी गर्नुभएको छ, अहिले सदस्यले पैसा तिर्न सकिरहनु भएको छैन। अब यसमा समुदाय केन्द्रित अब आफूले चिनेको सदस्यहरूलाई आफू सहकारी संस्थाको सदस्य भइसकेपछि त्यो संस्थाको मालिकको हैसियतले उहाँहरूले पनि त्यस्तो सदस्यहरू पहिचान गरेर कर्जा भुक्तानी गर्न अनुरोध गर्नु पर्यो होइन। त्यसले चाहिँ एउटा सहकारी संस्थालाई आफ्नो गति लिनको लागि, एउटा साइकलको लागि होइन, कसै न कसैले गरेको बचत मैले ऋण लिएको हो भन्ने बोध हुनु पर्यो। ऋण लिइरहँदाखेरि त्यो पैसा भनेको त संस्थाले कसै न कसैको त बचत उठाएर जम्मा गरेर उहाँलाई लगानी गरेको हो नि त। त्यो भनेको बचत रकमलाई हामीले टाइममा रिटर्न गर्नुपर्छ भन्ने लिनु पर्यो। र केही समस्याहरू छन् भने आफू आबद्ध भएको संस्थामा जाने कर्मचारीहरूलाई भेटेर केही निकास गर्न सकिन्छ कि भन्ने सञ्चालक समितिलाई अनुरोध गर्ने गरेर यसको समस्याको समाधान गर्नुपर्छ। सहकारी क्षेत्रमा जति पनि विकृतिहरू विसङ्गतिहरू छन् त्यसलाई अब हामी सहकारी क्षेत्रको आबद्ध भएर काम गरिरहेका सबैले त्यसलाई आत्मसात गर्दै आगामी दिनहरूमा यो पाठले सिकाएको पाठलाई सिकेर अगाडि बनेर सहकारी अभियानलाई सफल बनाउनुपर्छ भन्ने लाग्छ।
जस्तै जसले अब ऋण लिनुहुन्छ त्यो ऋण लिएर आफू मात्रै ढुक्क हुने होइन कि त्यो तिर्नु पनि पर्छ।
हो
जस्तै अब आफूले ऋण लियो, कसैले जम्मा गर्नुभएको थियो र आफूले पायो, मैले फर्काएपछि बल्ल उहाँहरूले पाउनुहुन्छ भन्ने सोच राख्नु पर्यो होइन।
हो हो हो
जस्तै तपाईँको विचारमा साँच्चीकै गरिबी निवारणमा लघुवित्त र सहकारी क्षेत्र रोज्दा कुन चाहिँ रोज्नुहुन्छ?
बडो गजबको क्वेसन गर्नुभयो सर। म सुरुमा लघुवित्त संस्थामा आबद्ध भएँ होइन। नेपालको पहिलो लघुवित्त, निजी क्षेत्रको पहिलो लघुवित्त निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड, हजुरले नाम पनि सुन्नुभएको छ होला। लघुवित्त क्षेत्रमा 3.5 वर्ष जति काम गरेर अहिले अब सहकारी क्षेत्रमा छु। अब यो दुईटा क्षेत्रमध्ये कुन रहनुहुन्छ भन्दाखेरि यो दुईटै क्षेत्र राज्यलाई चाहिने क्षेत्र हो होइन। लघुवित्त पनि चाहिन्छ र सहकारी क्षेत्र पनि चाहिन्छ। अनि लघुवित्तले पनि आफ्नो ठाउँमा महिला सशक्तिकरणको काममा धेरै योगदान गर्नुभएको छ र सहकारी क्षेत्रले पनि समुदाय केन्द्रित भएर धेरै योगदानहरू गर्नुभएको छ। कतिपय कुराहरू मिडियामा आउँदैनन्, ती आउनुपर्छ भन्छु मैले। एउटा समुदाय केन्द्रित भएर समाजलाई प्रत्यक्ष रूपमा बेनिफिट दिनुभएको संस्थाहरू, अनि यो क्षेत्र दुइटैलाई ब्यालेन्समा लिएर हिँड्नुपर्छ, दुइटै चाहिन्छ, दुइटैलाई ब्यालेन्समा लिएर हिँड्नुपर्छ जस्तो लाग्छ।
एउटा रथको दुईटा पाङ्ग्रा भने जस्तो।
हो, गरिबी निवारणको लागि एउटा रथको दुईटा पाङ्ग्रा, लघुवित्त पनि चाहिन्छ र सहकारी पनि चाहिन्छ। कतिपय लघुवित्त चलाएको सहकारीहरू पनि धेरै सफल हुनु पनि भएको छ।
अहिले धेरै ब्याङ्कहरूको NPA non performing यो एसेट भन्ने नकमाउने सम्पत्ति बढिरहेको भनिन्छ, कस्तो छ यो?
हो, पछिल्लो समय अब समग्र देशको अर्थतन्त्रको कारण र कोभिडको कारणले कोभिड पछि त्यसको परिणामहरू देखिन थाले। जसले लगानी गर्नु ऋण लैजानु भएको थियो उहाँहरूले तिर्न सक्नुभएको छैन। त्यसले गर्दा तपाईँले भन्नुभएको कुरा केही बढिरहेको छ। छिट्टै नै अब नियमनकारी निकाय सबैको सहयोगमा यो कुराहरू घट्छ होइन। ब्याङ्कहरूले पनि एउटा नयाँ सकारात्मकता पाएर वित्तीय संस्थाहरूले चाहिँ अब स्वच्छ हावामा जुन जे सिद्धान्त अनुसार खोलिएको थियो सबै त्यो क्षेत्रमा हामी छिट्टै फर्किनेछौँ भन्ने आशा राख्दछु अहिले।
जस्तै सङ्घ संस्थाबाट ऋण जसले निकाल्नुहुन्छ नि, के को लागि निकाल्नुहुन्छ, निकालिसकेपछि के गर्छ भनेर के अनुगमन हुन्छ कि हुँदैन त्यस्तो?
हुन्छ, अब लघुवित्तमा पनि हुन्छ, कर्जा सदुपयोगिता निरीक्षण भनेर त्यो छुट्टै एउटा फर्मै भर्नुपर्छ। लघुवित्त क्षेत्रमा पनि कर्मचारीहरूले गरी पनि रहनु भएको छ। अनि सहकारीमा त झन् समुदाय केन्द्रित भएको भएर सञ्चालक समितिले पनि अनुगमन गर्न सक्ने हुनुभयो, ऋण उपसमिति पनि हेर्न सक्नुभयो। त्यसलाई छुट्टै चाहिँ अब सफल व्यवसायी भनेर साधारण सभामा बोलाएर सम्मान गर्ने पनि कार्यक्रम गरिरहनु भएको छ कतिपय संस्थाहरूले। अनि अरू अरू कर्मचारीहरूले पनि एउटा आफूले लगानी गरेको क्षेत्रमा जे प्रयोजनको लागि भनेर पैसा लानुभयो उहाँहरूलाई चाहिँ रिपोर्टिङ गर्ने, वर्षको एकचोटि संस्था स्थापनाको दिवसमा बोलाएर सम्मान गर्ने कार्यक्रम पनि गरिरहनु भएको छ। त्यो हुन्छ, अनुगमनको काम पनि हुन्छ।
जस्तै अब हुन्छ नि, अब यो अहिलेको समयमा लघुवित्त र सहकारी क्षेत्रमा कर्मचारीहरू टिकाउन गाह्रो छ। यस क्षेत्रमा हजुर कसरी टिकेर काम गरिरहनु भएको छ?
हो, 10 वर्ष भयो यो ब्याङ्क तथा वित्तीय क्षेत्र सहकारी क्षेत्रमा काम गर्ने कर्मचारीहरूले एउटा धीरता भन्ने कुरा चाहिन्छ। समग्र वित्तीय क्षेत्रमा काम गर्नको लागि केही कुराहरू छन्, समस्याहरू छन्। समस्यासँगै अहिले पनि कतिपय लघुवित्तमा कर्मचारीहरू इन्ट्री गर्नुहुन्छ, 6-7 महिनामै जागिर छोड्नुहुन्छ। उहाँहरू पहिला जुन आफूले यो क्षेत्रमा यसरी काम गर्ने हो भनेर अलिकति सिद्धान्त त पढेर आइरहँदा र व्यवहारमा गएर काम गर्दा केही फरक पाउनुहुन्छ र उहाँहरू टिक्न सक्नुहुन्न जस्तो लाग्छ मलाई। अनि उहाँहरूले एक नेपालको परिवेशलाई पनि बुझेर अहिलेको अब च्यालेन्जिङ फेसहरू, चुनौतीहरू छ, त्यो क्षेत्रलाई अध्ययन गरेर म त्यो क्षेत्रमा गयो भने कसरी सफल हुन सक्छु भन्ने अध्ययन गरेर आफ्नो करियर सुरु गर्नुभयो भने यो क्षेत्रमा काम गरिसकेपछि एउटा भनौँ न पुण्यको काम हो यो भनेको होइन। अब सहकारी क्षेत्र, लघुवित्त क्षेत्र भनेको पैसा कमाउने भन्दा पनि एउटा पुण्यको काम पनि हो। जोसँग पैसा छैन उसैलाई चाहिँ पैसा दिने काम हो होइन। हो, उहाँहरूले लगेर सदुपयोग गर्नुहुन्न होला, तर सदुपयोग गर्नेहरूले त उहाँलाई धेरै राम्ररी सोच्नुहुन्छ, उहाँलाई सधैँभरि जिन्दगीभरि सम्झिनुहुन्छ। मैले आफूले लघुवित्तमा जुन केन्द्र बनाएँ, मैले लगानी गरेँ, उहाँहरूले अहिले सफल व्यवसायी हुनुभएको छ र अहिले पनि सर यतातिर आउँदा पस्नु है भन्नुहुन्छ होइन। उहाँहरू खुसी हुनुहुन्छ। जसले पैसा लगेर लगानी गरेर प्रतिफल लिन सक्नु भएन उहाँहरू दुखी हुनुहुन्छ।
त्यो त अब जसले हान्यो त्यसले जाने भन्ने जस्तो, हानेपछि दुख्छ होइन।
हो,
जस्तै अब लघुवित्त र यो जुन सहकारीहरू छ, सरल भाषामा भन्दाखेरि हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न, अब त्यो कसरी चिन्ने राम्रो नराम्रो भनेर।
लघुवित्त त अब नेपाल राष्ट्र ब्याङ्कको जति पनि हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कबाटै आउनुभएको भयो होइन, इजाजत लिएर सञ्चालन हुनुभएको छ। त्यसमा अब उहाँहरूले नाम लिस्ट हेर्न सक्नुहुन्छ। अब समग्र सहकारी क्षेत्रको कुरा गर्दाखेरि सहकारी आफू सदस्य भएको सहकारी यो राम्रो कि नराम्रो भन्ने कुरा कसरी चिन्ने त भन्ने कुरा गर्नुभयो जस्तो लाग्यो होइन। अब यसमा के छ भन्दाखेरि मैले बचत गरेको सहकारी समुदाय केन्द्रित सञ्चालनमा भएको छ कि छैन, मैले बचत गरेको सहकारीमा सञ्चालकहरू कहाँको हुनुहुन्छ, अनि मैले पैसा राखिरहँदाखेरि पैसा उठाउने मान्छे पैसा उठाउन आउँदाखेरि मैले कस्तो संस्थामा पैसा राखेको छु, तिम्रो संस्थाको अध्यक्ष कहाँको हुनुहुन्छ, व्यवस्थापक कहाँको हुनुहुन्छ होइन भनेर सोधेँ कि सोधिनँ भन्ने कुराहरूमा पनि उहाँले निक्कल गर्नु पर्यो। अनि बेला बेलामा अफिसमा जानु पर्यो होइन, अफिसमा जाने अनि साधारण सभामा सक्रिय रूपमा सहभागी हुने। यहाँ यो होइन कि जाने हाजिर गर्ने पैसा मात्रै लिएर फर्किने होइन कि सक्रिय रूपमा सहभागी हुने अनि त्यसमा लेखा प्रतिवेदन हुन्छ, त्यो प्रतिवेदन अध्ययन गर्ने, आफूले नबुझेका कुराहरू टिपोट गर्ने अनि बन्द सत्रमा गएर सक्रिय रूपमा सहभागी भएर सोध्ने गर्नुभयो भने त्यो नै सफल सहकारी हो। हजुर सक्रिय सदस्य हो, सदस्य छु भनेर मात्रै भएन, म सक्रिय सदस्य हो कि होइन भन्ने कुरा पनि विचार पुर्याउनु पर्यो।
जस्तै अब भन्नुभयो अब त्यो हाजिर दिएर अब भत्ता बुझेर निस्किने छ नि, त्यो भत्तामा यो नगद दिनुभन्दा त्यो खातामै चढाइदिन्छु भन्ने हिसाबले गर्दाखेरि त्यसरी मिल्थ्यो कि मिल्थेन?
मिल्छ, त्यो कतिपय सहकारीहरूले गरी पनि रहनु भएको छ, कतिपय सहकारीहरूले यो भत्तै पनि नदिने पनि छ होइन। अब यसमा चाहिँ यो सञ्चालक समिति त्यहाँको निर्णयले गर्ने कुरा भयो, निर्णय लिएर जाने कुरा भयो। अनि खालि यो सहकारी क्षेत्र कस्तो भयो भन्दाखेरि सहकारी समग्र एउटा रुखमा एउटा हाँगा भनेको बचत तथा ऋण हो। अहिले जति पनि मान्छेको कस्तो बुझाइ छ भन्दाखेरि सहकारी क्षेत्र भनेको त यही पैसा लिने र लगानी गर्ने मात्रै हो भन्ने बुझाइ छ। त्यसमा पनि अब कुन सहकारीले कति ब्याजदर दिन्छ भन्ने कुरालाई बढी महत्त्वको साथ हेरिन्छ। समग्र सहकारी भनेको अरू पनि कुरा छ होइन, अरू जस्तै दुधको काम गरिरहनु भएको छ, बहुउद्देश्य काम गरिरहनु भएको छ होइन, अनि सिपमूलक कामहरू गरिरहनु भएको छ, अन्य कामहरू पनि गरिरहनु भएको छ। अब यसमा एउटा हाँगालाई नै सबै रुख सम्झिनु भएन होइन। अनि दिगो रूपमा सेवा दिन सक्ने संस्था छनौट गरेर आफू त्यसैमा आबद्ध हुनु पर्यो। अनि सँगै सहकारी क्षेत्र भनेको यो लाभांश र ब्याजको लागि मात्रै पनि होइन भनेर पनि बुझिदिनु पर्यो। ए
जस्तै अब धेरै ठाउँमा यस्तो हामी जाने बेलामा उता हिसाब किताबहरू बुझाइराख्नुहुन्छ, त्यो नबुझेर यतातिर एउटा हाजिर गरेर पैसा लिने लाइन एकदम लागेको हुन्छ कि हो, त्यसले गर्दा पनि मान्छेलाई अलिकति पैसैको लागि भए पनि जाने, तर उता आफ्नो हिसाब किताब नबुझ्ने पनि हुन्छ नि, त्यसले गर्दा पनि कतिपय मार खाइन्छ।
हो हो हो
त्यही भएर त्यसलाई चाहिने अलिकति यो चाहिने अब जो जो आउनुहुन्छ सही मात्रै गर्ने, अनि त्यसपछि नगद नदिएर अब त्यहाँ बचतमा राखिदिने गर्दा पनि त्यो ठिक हुन्थ्यो।
हो सहकारी संस्थाहरूले पनि सदस्य शिक्षा कार्यक्रम चलाउने अनि सदस्य शिक्षा कार्यक्रम चलाएर यो तपाईँ सहकारी संस्थामा सदस्य भइसकेपछि तपाईँको अधिकार के हो, कर्तव्य के हो, त्यो कुराहरू बोध गराउने हो भने पक्कै पनि सदस्यले बुझ्नुहुन्छ।
अन्तमा लघुवित्त तथा वित्तीय संस्थामा आबद्ध व्यक्ति दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो क्षेत्रमा जति पनि सहकारी सङ्घ संस्थाको सञ्चालकहरू हुनुहुन्छ उहाँहरू आफू आबद्ध भएको सहकारी संस्था राष्ट्रिय सहकारी ब्याङ्कमा आबद्ध हुनुभएको छ कि छैन एकचोटि हेर्नुहोला। अनि आबद्ध नभएको भए राष्ट्रिय सहकारी ब्याङ्क भैरवा ब्रान्च शाखा कार्यालय भैरवा बुद्ध चोकमा कार्यालय छ, त्यसमा जति सक्दो छिटो आबद्ध हुनुहोला। आबद्ध हुनको लागि त्यस्तो धेरै पैसा लाग्ने पनि होइन, हजुरहरू 1500मै आबद्ध हुनुपर्छ। आबद्ध हुँदाको लागि केही कागजपत्रहरू पेस गर्नुपर्छ, त्यो सम्पर्कमा आउनुहोला, हामी हजुरहरूलाई त्यो सम्बन्धी सहजीकरण गर्छौँ। र आबद्ध भइसकेपछि ब्याङ्कले प्रदान गर्ने वित्तीय सेवाहरू, गैर वित्तीय सेवाहरू छन्, सो सेवा लिएर हजुरहरूले लाभ आर्जन गर्न सक्नुहुन्छ, हजुरको संस्थाले लाभ लिन सक्नुहुन्छ। र हामीले समग्र एउटा सहकारी क्षेत्रको एकमात्र ब्याङ्क राष्ट्रिय सहकारी ब्याङ्कबाट हजुरहरू जोडिसकेपछि एउटा सहकारी अभियानमा पनि जोडिनुहुन्छ र हामीले पनि हजुरहरूलाई सहजीकरण गर्छौँ र संस्थाले एउटा गति लिन्छ भन्ने अनुरोध गर्दछु।
जस्तै तपाईँहरूकोमा जोडिनु भनेर त भन्नुभयो, जोडिने बेलामा त्यहाँ गएर फर्किनुभन्दा के के चाहिन्छ यहीँबाट भनिदिनुहोस्।
हो, सुरुमा हजुरहरूको दर्ता, प्यान, कर चुक्ता अनि संस्थाको मिटिङमा हजुरहरूले राष्ट्रिय सहकारी ब्याङ्कमा सेयर खरिद सम्बन्धी निर्णय गर्नुभएको निर्णयको प्रतिलिपि अनि कभर लेटर, हजुरहरूको संस्थाको लेटरहरूमा लेख्नुभएको कभर लेटर अनि सञ्चालक समितिको व्यक्तिगत विवरण सहितको कागजपत्रहरू पेश गर्नुभयो भने हामी हजुरहरूलाई आबद्ध गराउँछौँ।
धेरै धेरै धन्यवाद ऋषिकेश सर, हामीलाई समय दिनुभएकोमा र यति महत्त्वपूर्ण जानकारी प्रदान गर्नुभएकोमा तपाईँको व्यस्ततालाई मध्यनजर गर्दै हामीलाई अवसर दिनुभएकोमा पुनः धन्यवाद गर्दै आजलाई बिदा।
मलाई पनि हजुरहरूको यस क्षेत्रकै प्रतिष्ठित लुम्बिनी खबरमा आएर आफ्ना 10 वर्षमा काम गर्दा भोगेका भोगाईहरू, आफ्ना विचारहरू प्रस्तुत गर्ने, सेयर गर्ने अनुभव दिनुभएकोमा हजुरसहित सम्पूर्ण यो टिमलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।